अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी टियु ग्राउन्डमा आइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ। त्यो स्थानमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आफ्टर अ लङ टाइम, धेरै टाइमपछि हामी यहाँनिर उपस्थित भएको छौँ भने जुन यो टियु ग्राउन्ड देखिराख्नु भएको छ, यसरी क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ। त्यहाँ आएर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँनिरको अवलोकन गराइरहेको छौँ भने यहाँको काम कुराहरू के कस्तो चल्दैछन्, के कतिका संरचनाहरू बन्दैछन्, नयाँ नयाँ संरचनाहरू के कतिका उठे, त्यसको अपडेट दिनको लागि फेरि पनि हामी यो स्थानमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको काम कारबाहीहरू यसरी चल्दैछन् भने अर्को कुरो के छ भने निकै नै खुसीको कुरा पनि छ, यहाँनिर कुर्सीहरू जडान भइसकेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा पुनः यहाँनिर उपस्थित भइसकेका छौँ भने आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको हामी टियु ग्राउन्डको के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका बने, त्यसको सम्पूर्ण जानकारीहरू लिनेछौँ अनि सँगसँगै तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँको अवलोकन गराउनेछौँ। हालको लागि चाहिँ अहिले त्यहाँभित्र इन्ट्रीको लागि मिडियाहरूलाई चाहिँ निषेध गरिएको छ, अर्थात् अस्ति एउटा न्युज आएको छ, त्योभन्दा अगाडि केही कुराहरू भयो होला त्यहाँनिर, त्यस कारणले त्यहाँनिर चाहिँ कामहरूमा रोकावट आउन सक्छ भनेर पनि त्यहाँनिर मिडियालाई निषेध गरिएको जस्तो लाग्यो मलाई चाहिँ, किनभने काम कारबाहीहरू चलिरहेका छन् अनि यहाँनिर यसरी कामहरू भइरहेका छन्। त्यहाँ माथि हेर्न सक्नुहुन्छ, पानी परेको टाइममा त्यही तरिकाले त्यो बाटोघाटो निकै नै हिलो हुन्छन्, त्यसले गर्दाखेरि पनि कोही पनि नजानु है, यहाँ वर्कर बाहेक कोही पनि नजानु भनेर त्यहाँनिर निषेध गरिएको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ वर्कर बाहेक अरू फाल्टु मान्छेहरू कोही पनि हुनुहुन्न, अहिले यसरी कामहरू भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यता छैठौँ, पाँचौँ, चौथो, तेस्रो, दोस्रो अनि पहिलो सबै ट्रेड राइजर अर्थात् यहाँ जुन प्यारापेट छ सबैमा ढलान अलरेडी भइसकेका छन् भने त्यसको माथिल्लो साइडमा चाहिँ यहाँनिर ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर चाहिँ रडहरू बाँध्ने काम चलिरहेको छ भने पाँचौँ कोलुमको माथिपट्टि हेर्न सक्नुहुन्छ, यताहरूमा सोलिङ गरेर त्यहाँनिर चाहिँ सबै ढलानहरू गरिएका छन्, अर्थात् त्यहाँनिर कङ्क्रिटहरू हालेका छन् भने त्योभन्दा उता चौथो कोलुममा चाहिँ चौथो कोलुमको ठ्याक्कै माथिपट्टि त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ फाउन्डेसन बनाउनको लागि सोलिङ गर्नको लागि त्यहाँनिर तयारी गरिँदैछ भने तेस्रो कोलुममा हेर्न सक्नुहुन्छ, तेस्रो कोलुममा चाहिँ त्यहाँनिर तेस्रो कोलुमको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ, तेस्रो कोलुमको माथिपट्टि चाहिँ अहिले ढलान गरेर फर्महरू निकाल्ने काम भइरहेको छ भने दोस्रो कोलुममा हेर्न सक्नुहुन्छ, दोस्रो कोलुममा चाहिँ त्यहाँनिर ढलान गर्नको लागि फर्महरू ठोकिएका छन् भने पहिलो कोलुममा चाहिँ अझैसम्म त्यसको माथिल्लो भागमा चाहिँ कामहरू भएका छैनन् भने त्यहाँ माथिल्लो भागहरूमा चाहिँ पाइलिङहरूको डन्डीहरू मात्रै देख्न सक्छौँ हामीले। त्यो पनि छिट्टै नै कामहरू हुनेछन् भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो यतिका कामहरू सिद्धिसक्यो भनेर हामीले भन्न सक्छौँ भने मेन कुरो के छ भने खुसीको कुरा यहाँनिर चाहिँ कुर्सी अलरेडी जडान भइसकेका छन्। अब केही समयपछि पुरै चारैतिर कुर्सी नै कुर्सी देखिनेछन्, त्यहाँनिर रङ्गी चङ्गी रङ्गी बिरङ्गी कुर्सीहरूले ढकमक्क हुनेछन् यो प्यारापिटहरू भने अहिले जुन तलपट्टिको प्यारापिटहरूमा ढलान गरेर त्यहाँ ट्रेड राइजरहरूमा अलरेडी त्यहाँ ढलान गरेर त्यहाँनिर चाहिँ कुर्सीहरू हालिएका छन्। त्योभन्दा माथिल्लो भागहरूमा चाहिँ अहिले ट्रेड राइजर उठाउनको लागि यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्, अर्थात् त्यहाँनिर डन्डीहरू बाँध्ने काम भइरहेको छ, यहाँनिर देख्न सकिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि जुन माथिल्लो भाग छ त्यहाँनिर प्रोटेक्सन पाइलिङ भन्छ हामीले, त्यो प्रोटेक्सन पाइलिङमा पनि त्यहाँनिर बिम टाई बिम बनाएर त्यहाँनिर ढलान अलरेडी सिद्धिसकेको छ भने त्यही अनुरूप कामहरू यसरी नै अगाडि अगाडि बढ्दै गएको छ भने उतैसम्म पुगेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ भने उता जुन भिआइपी सेक्सन छ, भिआइपी सेक्सनतिर त त्यति राम्रोसँग हामीले देखाउन सक्दैनौँ होला, किनभने यहाँनिर अहिले 2-3 दिन भयो अहिले मिडियालाई चाहिँ भित्र प्रवेश निषेध गरिएको छ, अर्थात् त्यहाँनिर भित्र नजानु है, जुन कामहरू चलिरहेको छन् त्यो कामहरू चाहिँ रोकावट आउन सक्छ। अनि सँगसँगै त्यहाँनिर जुन सेक्युरिटी छ त्यो सेक्युरिटीमा चाहिँ यताउति हुनसक्छ, चोटपटक लाग्न सक्छ भनेर त्यहाँ चाहिँ भित्र इन्ट्री दिएको छैन भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम कामहरू भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर कुर्सीहरू हालिएका छन्, यहाँनिर कुर्सीहरू हाल्नको लागि त्यहाँनिर डन्डीहरू अर्थात् रेलिङहरू पनि हालिएका छन्। मान्छेहरू तलमाथि गर्नको लागि पनि बाटोहरू छोडिएका छन्। कुर्सी राखिएको भाग भन्दा अलिकता माथिल्लो भागहरूमा चाहिँ मान्छेहरू हिँड्नको लागि त्यहाँनिर बनाइएका छन् बाटोहरू। अनि सँगसँगै त्योभन्दा माथिल्लो कोलुमहरूमा अर्थात् त्यहाँनिर प्यारापेटहरूमा चाहिँ कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सकिन्छ।
अहिले हालको लागि चाहिँ खुसीको कुरो त्यही हो, अहिले कुर्सीहरू जडान भएका छन्। त्यहाँनिर कुर्सीहरू जडान भइसकेपछि अब केही समयपछि यो पुरै रङ्गीचङ्गी कुर्सीले भरिनेछन्। यो प्यारापेटहरूमा काम चाहिँ निकै नै तीव्र गतिमा भइरहेका छन्। यहाँ मात्रै होइन कि भिआइपी सेक्सनमा पनि त्यसै गरेर दुई चारवटा कुर्सीहरू त्यहाँनिर हालिएका छन्। हामी त्यतापट्टि जान सक्दैनौँ। अहिले हालको लागि चाहिँ यतापट्टिको एरियाहरू मात्रै देखाउन सक्छौँ, किनभने एउटा सेक्युरिटीको रिजनले गर्दा हामी भित्र छिर्न पाइएको छैनौँ। यदि त्यहाँनिर भित्र छिर्न पाएको भए अझै हामी नजिकबाट निहालेर तपाईँहरूलाई देखाउँथ्यौँ भने अहिले हालको लागि चाहिँ भित्र जान नपाएको कारणले गर्दा हामी यसरी बाहिरबाट यसरी देखाउनलाई बाध्य भएका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। सँगसँगै कहाँ कहाँबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी थोरै थोरै भए पनि ठाउँ ठाउँको यसो भिडियो क्याप्चर गर्न कोसिस गर्नेछौँ। त्यहाँको कुन तरिकाले हुन्छ, कसरी हुन्छ, त्यहाँको हामी अपडेट दिनलाई प्रयास गर्नेछौँ। भित्र जान नपाए पनि त्यहाँको के कस्तो कामहरू चलिरहेका छन्। अर्थात् अहिले हुन त यो जुन टाइम पहिलोचोटि टाइम थपिएको थियो 2 महिनाको लागि, त्यो 2 महिनाको टाइम पनि सिद्धिसकेको छ भने अब यो दोस्रोचोटि टाइम थप्नको लागि टाइम भएको छ। अब यहाँनिर टाइम थप्ने कि के भयो त्यो सम्बन्धी हामीले चाहिँ त्यसको जानकारी पाएको छैनौँ भने यदि जानकारी पायौँ भने हामीले तपाईँहरूलाई पक्कै पनि अपडेट दिनेछौँ, कति महिनाको लागि थपिएको छ, कतिको टाइमहरू त्यहाँनिर थपेर कामहरू भइरहेका छन् भने त्यसको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँ बाहिरबाट भए पनि तपाईँहरूलाई यो जुन कुर्सीहरू देखिरहनु भएको छ, त्यहाँनिर तलपट्टिको जुन ट्रेड राइजर उठाएर त्यहाँनिर ढलान गरेर अहिले कुर्सीहरू राखेर रेडी अवस्थामा छ भने अब एनपिएल सुरु भएपछि त्यहाँ बसेर हेर्न पाइने भयो भनेर ढुक्क भएर हामी बस्छौँ होला। अब चाहिँ रुखमाथिबाट हेर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर नाप जाँच गरिँदैछ, अर्थात् त्यहाँनिर जुन अहिले ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर कामहरू भइरहेका छन्, त्यो चाहिँ एकदम टेक केयरफुल गरेर ट्रेड राइजर उठाउनु पर्ने हुन्छ, किनभने तलमाथि अलिकता तलमाथि मात्रै पर्दै भने त्यो ट्रेड राइजर उठाउन अर्थात् त्यहाँनिर जुन कुर्सी राख्नुपर्ने हुन्छ त्यो कुर्सी राख्नलाई अलिकता असजिलो हुन्छ। अनि सँगसँगै त्यहाँनिर जुन कुर्सी राखिन्छ त्यो कुर्सी राखेपछि तलमाथि हुनसक्छ भनेर त्यहाँनिर चाहिँ नाप जाँच गरेर राख्नु भएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा पनि यो ट्रेड राइजरको लागि चाहिँ त्यहाँनिर रडहरू बाँध्ने काम भइरहेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर सबै टाई बिमहरूमा ढलान गर्नको लागि त्यहाँनिर फर्माहरू ठोक्ने कामहरू चलिरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर त्यहाँ ट्रेड राइजर उठाउनको लागि सबै रडहरू बाँध्ने काम चलिरहेको छ। अर्थात् तपाईँहरू देख्न सक्नुहुन्छ उता फाउन्डेसन बनाएर पनि त्यहाँनिर इँटाहरूमा सोइलिङ गरेर पनि त्यहाँनिर ढलान सबै भइसकेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसको माथिपट्टि चाहिँ ट्रेड राइजरहरू उठ्नेछन्। अनि त्यसपछि उता चौथो कोलुमको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ। चौथो कोलुमको माथिपट्टि चाहिँ त्यहाँनिर फाउन्डेसन बनाउनको लागि माटोहरू झिक्ने काम लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। अर्थात् टाइबिमहरूमा चाहिँ अलरेडी त्यहाँनिर ढलानहरू भइसकेका छन् भने तलपट्टि जुन इँटा राखेर सोलिङ गर्नुपर्ने काम हुन्छ त्यो चाहिँ बाँकी रहेको छ। अब त्यो पनि छिट्टै नै हुनेछ। अनि सँगसँगै यतापट्टि तपाईँहरूलाई यतापट्टिको देखाएँ मैले, तेस्रो र दोस्रो कोलममा जुन छ त्यसको अलिकता माथिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ फर्माहरू निकाल्ने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ ढलान गरेर त्यो टाइबिम छ, त्यो टाइबिममा ढलान गरेर पनि त्यहाँ फर्माहरू निकाल्ने काम चलिरहेको छ भने दोस्रो कोलममा हेर्न सक्नुहुन्छ, दोस्रो कोलममा चाहिँ माथिल्लो साइडमा त्यहाँनिर ढलान गर्नको लागि फर्माहरू ठोकिएका छन्। अर्थात् त्यहाँनिर ढलान चाहिँ भएको छैन, तर फर्महरू चाहिँ त्यहाँनिर ठोकिएका छन्। अब केही समयपछि केही दिनपछि त्यो पनि ढलान हुनेछन् भने पहिलो कोलममा चाहिँ तलपट्टिको एरियामा पुरै ढलान भइसकेका छन्, माथिल्लो एरियामा चाहिँ त्यहाँनिर पाइलिङहरू मात्रै देख्न सकिन्छ। पाइलिङको जुन आकार छ, डन्डीहरू उठेका छन् त्यो मात्र देख्न सकिन्छ भने बाँकी भएको कामहरू अझै त्यहाँ गरिएका छैन। अब केही समयपछि त्यहाँ पनि कामहरू हुनेछन्। पहिलो सुरुमा चाहिँ यता बाहिरपट्टिको एरियाहरूमा चाहिँ काम गर्ने भनेर यहाँनिर हामीले सूचना पाएको छौँ भने अहिले हालको लागि चाहिँ यतापट्टिको साइड एरियाहरूमा चाहिँ निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम नाप जाँच गरेर टेक केयर गरेर भए पनि त्यहाँनिर यसरी कामहरू भइरहेका छन्। अर्थात् जुन ट्रेड राइजर उठाउनु पर्ने हुन्छ त्यहाँनिर चाहिँ एउटा टाइबिम जस्तै गरेर त्यहाँनिर रडहरू हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यहाँनिर नाप जाँच गरिँदैछ। यसरी हाल्ने, यो तरिकाले हाल्ने, यतिको मात्रामा यतिको मिटर फरकमा गरेर हाल्ने भनेर यसरी नाप जाँचहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ।
अनि सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि चाहिँ डोजरले काम गरिरहेको छ भने यता टिएम मेसिन देख्न सक्नुहुन्छ। टिएम मेसिनले चाहिँ तलपट्टिको एरियाहरूमा चाहिँ ढलान गर्नको लागि, सोइलिङ गर्नको लागि त्यहाँनिर कङ्क्रिटहरू तल पाइपको मार्फत तल लाने काम भइरहेको छ, यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ इँटाहरू राखेर त्यहाँनिर चाहिँ सोलिङ गर्ने काम भइरहेको छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, अघिल्लो एनपिएलमा चाहिँ हामीहरू दर्शकहरू यहाँनिर ग्राउन्डमा बसेर हेरेका थियौँ भने अबको आउने एनपिएलमा चाहिँ टक्क लगाएर त्यहाँनिर सिटमाथि बसेर आनन्दले त्यहाँनिर गेमहरू हेरिनेछ, क्रिकेट हेरिनेछ। त्यसैको लागि भनेर यो यसरी कामहरू भइरहेका छन्। अर्थात् पहिलो सुरुमा चाहिँ यो 2 महिनाको कन्ट्र्याक्ट थियो भने त्यसपछि 2 महिना नपुगेर अपुग भएर टाइम समय फेरि बढाइएको थियो 2 महिनाको लागि। फेरि यो 2 महिना सिद्धिएर अब चाहिँ अब कतिको टाइम थपिएको छ भन्ने कुरा मात्रै हो। अब कतिको टाइम थपियो, कतिको थपिने भन्ने कुरा पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यसरी यहाँनिर देखाइरहेको छौँ, यहाँनिर यसरी काम भइरहेको छ, एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ तपाईँहरूको के छ भन्दाखेरि मिडियाहरूलाई चाहिँ भित्र छिर्न मनाइ गरिएको छ, निषेध गरिएको छ। किनभने यो टाइम अवधि अन्तिम अन्तिममा आउँदाखेरि चाहिँ त्यहाँनिर प्रायः जसो पहिला पनि अन्तिम अन्तिममा आउँदाखेरि चाहिँ भित्र छिर्न मनाइ गरिएको थियो भने सँगसँगै त्यहाँनिर चाहिँ पानी परेर एकदम हिल्लै हिलो भएको कारणले गर्दा त्यहाँनिर कामहरूमा अवरोध आउने भएको कारणले गर्दा भित्र प्रवेश निषेध गरिएको थियो। अहिले पनि त्यही नै छ। अहिले पनि त्यहाँनिर पानी परेर हिल्लै हिलो भएको छ। त्यो हिलो हिलो भएको ठाउँमा चाहिँ अहिले पुरै निषेध गरिएको छ, अर्थात् त्यहाँभित्र प्रवेश निषेध छ अहिले। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, डोजरले चाहिँ त्यहाँ माथि धमाधम काम गरिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तलपट्टि प्लास्टिक हालेर त्यहाँ प्लास्टिकको उसमा चाहिँ सोइलिङ गर्नको लागि माटोहरू भर्ने काम चलिरहेको छ, त्यहाँनिर हामीले हेर्न सक्छौँ। अनि सँगसँगै यतापट्टि चाहिँ अब के अरे फर्माहरू निकाल्ने काम त यसै चलिरहेको छ भने उतापट्टि फर्मा ठोकेर ढलान गर्नको लागि रेडी गरिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ अहिले सोइलिङ गर्ने कामहरू पनि चलिरहेका छन्। यहाँनिर ठ्याक्कै कोलुम पाँचौँको माथिपट्टि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर छैटौँ कोलुमको माथिपट्टि चाहिँ ट्रेड राइजर उठाउनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुहरूले यसरी कामहरू गरिराख्नु भएको छ। त्यहाँनिर चाहिँ सबै रडहरू ठोक्ने काम, रडहरू बाँध्ने काम लगायतका त्यहाँनिर नाप जाँच गरेर कतिको मात्रामा हाल्ने, कतिको डिस्ट्यान्समा त्यो बनाउने भनेर सबै त्यो नाप जाँच गरेर हालिराख्नु भएको छ, यहाँनिर हेर्न सकिन्छ। अनि यतापट्टिको भिआइपी सेक्सन हेर्न सक्नुहुन्छ। भिआइपी सेक्सनमा पनि त्यहाँनिर चाहिँ सिटहरू हाल्ने काम चलिरहेको छ, कुर्सीहरू हाल्ने काम चलिरहेको छ भने त्यहाँ अलरेडी सबै ढलान गरेर सबै कामहरू सिद्धिसकेका छन् भने त्यहाँनिर चाहिँ फर्माहरू निकालेर त्यहाँ कुर्सीहरू हाल्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। पहिलो कोलुम भिआइपी सेक्सनको पहिलो कोलुममा चाहिँ त्यहाँनिर रातो पहेँलो कलरको कुर्सीहरू हालिएको छ यहाँ के अरे त्यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टिको लाइनमा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ अहिले कुर्सी बनाउने काम चलिरहेको छ। अर्थात् जुन यो कुर्सी राख्नुपर्ने हुन्छ डन्डीहरूमा, त्यो डन्डीहरूमा प्रत्येक दिन 200 देखि लिएर 250 सम्म कुर्सीहरू बनाउने काम यहाँभित्र चल्छ भने अहिले कुर्सी सबै रेडी अवस्थामा यसरी तयार गरेर राखिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। बस त्यहाँनिर चाहिँ जुन नट बोल्टो हुन्छ त्यो नट बोल्टो त्यो सबै रेडी गरेर त्यहाँनिर चाहिँ लगेर ड्याङ ड्याङ कस्ने मात्र काम बाँकी रहन्छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि भित्रपट्टि पनि त्यहाँनिर खन्जोट अलिकता त्यो जुन ग्राउन्ड छ त्यो ग्राउन्डमा पनि अलिकता खन्जोट देखेँ मैले। त्यो किन खन्जोट गरिएको छ भने त्यहाँनिर चाहिँ डुबो उमार्नको लागि के के गर्नको लागि त्यहाँनिर चाहिँ खन्जोट गरिएको रहेछ। अनि सँगसँगै त्यहाँनिर चाहिँ मैदानलाई पनि अलिकता राम्रो बनाउनको लागि त्यहाँनिर त्यसरी माटोहरू खन्जोट गरेर अलिकता माथि माथि डुबोहरू छर्ने जस्तो देखिरहेको छु मैले। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ डुबोमाथि प्लास्टिक ओढाइएको छ। अनि त्यसपछि यता बाहिरी भाग देख्न सक्नुहुन्छ। बाहिरी भागमा चाहिँ पानी परेको कारणले गर्दा यस्तो हिलो छ, यस्तो हिलो छ। अनि यता हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ रड लिएर आएर बसिरहेको छ ट्रेलर अर्थात् गाडी। यहाँनिर हेर्न सक्नुहुन्छ भित्रपट्टि ट्रेड राइजर उठाउने काम चलिरहेको छ भने त्यसैको लागि भनेर यो रडहरू लिएर आइएको रहेछ, यहाँनिर हेर्न सकिन्छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि यहाँनिर चाहिँ तपाईँको फ्लड लाइट रहेको छ। फ्लड लाइटको बारेमा पनि हामी त्यहाँनिर गएर देखाउनेछौँ के कस्तो कामहरू चलिरहेका छन्, के कतिका चलिरहेका छन् भने सम्पूर्ण हामी जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी बाहिरबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने भित्रपट्टि चाहिँ इन्ट्री निषेध गरिएको छ, हामी बाहिरबाट तपाईँहरूलाई देखाइरहेको छौँ। हुन त अहिले बर्खाको टाइम छ, बर्खाको टाइम भएको कारणले गर्दा होला सायद यहाँनिर चाहिँ गजाङ गुजुङ भइरहेको छ। अगाडि माथि माथि हेर्न सक्नुहुन्छ, माथि माथि पुरै हिल्लै हिलो भएको छ। अनि सँगसँगै त्यहाँनिर मान्छे हिँड्न सक्ने खालको बाटो पनि छैन, त्यही कारणले गर्दा होला सायद त्यहाँनिर भित्र प्रवेश निषेध गरिएको होला अहिले हालको लागि चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, हामी ठ्याक्कै गेटबाट तपाईँहरूलाई देखाइरहेको छौँ। गेटबाट हेर्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति माथिल्लो साइडमा किसिमको छ, माटो हिलो पानी परेको कारणले गर्दा यस्तो भएको छ। त्यही भएको कारणले गर्दा त्यहाँ जानलाई चाहिँ मूर्खता हो, किनभने त्यहाँनिर माटो छ, एकदम गाडिने खालको हिलो खालको माटो छ। अलिकता त्यहाँ जानलाई पनि असुरक्षित भइन्छ। त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ यहाँ मिडियालाई इन्ट्री दिएको छैन, त्यही कारणले गर्दा हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि सबै यो जुन बाहिरपट्टिको प्रोटेक्सन पाइलिङ थियो, त्यो प्रोटेक्सन पाइलिङमा अलरेडी त्यहाँनिर टाइबिम बनाएर ढलान गरेर पनि उतै लगिसकेको अवस्था देख्न सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको अपडेटहरू दिइरहेको छौँ, सँगसँगै के कस्ता कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारीहरू दिइरहेको छौँ भने अहिले हालको लागि चाहिँ दिन रात अस्ति रातभरि पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ यस्तो भएको छ भने अहिले हालको लागि चाहिँ तपाईँको कतिखेर पानी पर्छ, कुन टाइममा पानी पर्छ हामीले केही भन्न सक्दैनौँ, केही थाहा हुँदैन। त्यही भएको कारणले गर्दा काम गर्दा गर्दा पानी पर्दैन, सबै कामहरू रोकेर बस्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि पनि एकदम काममा डिस्टर्ब आइरहेको छ भने अहिले यो जुन कामहरू चलिरहेका छन् त्यो पानीले गर्दा धेरै कामहरू रोकिएका छन्। अब हामी तपाईँहरूलाई फ्लड लाइटतिर जाँदैछौँ। फ्लड लाइटको पनि कामहरू भइरहेका छन्, के कसरी काम भइरहेको छ त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर निलो प्लास्टिकले त्यो नट बोल्टहरू छोपिएको छ। यो चाहिँ बाहिरपट्टिको फ्लड लाइट रहेको छ। फ्लड लाइटहरूमा पनि कामहरू भइरहेका छन्। अर्थात् यहाँ माथिबाट जुन पिलरहरू उठ्नुपर्ने हुन्छ त्यो पिलरहरू अझै सम्म आइपुगेको छैन। त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ नट बोल्टोमा खिया नलागोस् भन्नको लागि त्यहाँनिर सबै निलो प्लास्टिक ऱ्यापिङ गरेर राखिएको छ। अनि अहिले अर्को ठुलो अपडेट के छ भन्दाखेरि तपाईँको यो फ्लड लाइटको लागि चाहिँ कामहरू भइरहेका छन् है। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पाइपहरू हेर्न सक्नुहुन्छ। यो तारहरू हो, यो तारहरू चाहिँ पुरै चारैतिरबाट ओछ्याउने तारहरू हुन्। अहिले त्यो तारहरूको कामहरू भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, फ्लड लाइटको लागि यहाँनिर चाहिँ वायरहरू यसरी बिछाएका छन्। अर्थात् यो जुन वायर देखिराख्नु भएको छ, यो वायरहरू चाहिँ यो स्टेडियम रहेको छ जुन ट्यु ग्राउन्डको, त्यो ट्यु ग्राउन्डको वरिपरि नै यो बेरिएर यो ओछ्याइने छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै जुन यो ट्यु ग्राउन्डमा 6वटा फ्लड लाइटको कामहरू भएका छन्, अर्थात् 6वटा फ्लड लाइटहरू निर्माण हुँदैछन्। यो 6वटै फ्लड लाइटलाई हुने गरेर यसरी तारहरू ओछ्याउने काम भइरहेको छ भने अघि मात्रै यहाँनिरबाट उतापट्टि चाहिँ उतापट्टिको लाइनहरूमा चाहिँ यो जुन वेयर छ त्यो वेयर तान्ने काम भइरहेको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै यहाँनिर चाहिँ यो सबै तारको लागि यहाँनिर पाइपहरू राखिएका छन्। अनि मोटा मोटा खालका केबलका तारहरू हेर्न सक्नुहुन्छ, केबल भन्नाले बत्तीका तारहरू, फ्लड लाइटको लागि तारहरू यसरी राखिएका छन्। अनि सँगसँगै बाहिरपट्टि बस्ने फ्लड लाइट भनेको यो हो। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी फ्लड लाइटलाई चाहिँ यसरी ऱ्याप गरिएको छ, यहाँनिर हेर्न सकिन्छ। यसमा चाहिँ टोटल गरेर 32वटा नट बोल्टहरू रहेका छन् है। अनि यो माथि जुन एउटा प्लेट थियो त्यो प्लेट चाहिँ अहिले निकालिएको छ, किनभने पानी पर्ने टाइममा चाहिँ पुरै खियाले खत्तम बनाउँछ भनेर त्यहाँ प्लेट निकालेर नट बोल्टोलाई सबै निलो प्लास्टिकले पुरै ऱ्यापिङ गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो के छ भन्दाखेरि तपाईँको 6वटा फ्लड लाइट मध्ये यो चाहिँ छैठौँ नम्बरको फ्लड लाइट रहेको छ। अनि पाँचवटा फ्लड लाइटहरू चाहिँ भित्रपट्टि रहेका छन्। भित्रपट्टि पनि यही किसिमले ऱ्यापिङ गरिएका छन्। 32वटा नट बोल्टहरू जुन छन् त्यो 32वटा नट बोल्टोमै यसरी निलो प्लास्टिकले ऱ्याप गरिएको छ भने त्यहाँ माथिपट्टिको जुन प्लेट हुन्छ त्यो प्लेट चाहिँ निकालिएको छ, किनभने पानी पर्ने सिजनमा चाहिँ पुरै खिया लाग्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ राख्नलाई असुरक्षित भएको कारणले गर्दा सबै निकालिएको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि हाम्रो दाजुभाइहरूले चाहिँ त्यहाँनिर वायरहरू बिछाउने काम गरिराख्नु भएको छ भने भित्रपट्टि चाहिँ हामी गएको छैनौँ, किनभने त्यहाँनिर चाहिँ हिल्लै हिलो छ, हिँड्नलाई पनि एकदम गाह्रो खालको बाटो छ। त्यही भएको कारणले गर्दा सुरक्षाको कारणले गर्दा हामी भित्र गएको छैनौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि भित्रपट्टि त तपाईँहरूलाई मैले देखाइ नै हालेँ, त्यहाँनिर चाहिँ कुर्सीहरू फिटिङ गरेर अलरेडी त्यहाँनिर कतिपय ठाउँमा कुर्सीहरू फिटिङ भइसकेका छन्। मेन चाहिँ पाँचौँ र चौथो कोलममा चाहिँ त्यहाँनिर कुर्सीहरू फिटिङ गरिएको छ। अनि त्यसपछि यहाँ जुन माथि बस्ने मेटेरियल हुन्छ त्यो मेटेरियल चाहिँ उता अर्डर दिएको छ भने अर्डर दिएर पनि त्यहाँनिर रेडी भएको छ भन्ने सुन्नमा आएको छ। अब त्यो चाहिँ कहिलेसम्म आइपुग्छ भन्ने कुरा मात्रै हो। त्यो आइसकेपछि माथिपट्टि फ्लड लाइट बस्नेछन्, त्यो हाल्नको लागि त्यति टाइम लाग्ने छैन। अहिले हालको लागि चाहिँ त्यहाँ बनाउनको लागि चाहिँ अलिकति टाइम लाग्यो हो। बाँकी भएको उताबाट आइसकेपछि चाहिँ यहाँबाट सर्लक्कै हालेर नटबोल्ट ठोक्ने काम मात्र हुन्छ। अनि माथिपट्टि जुन लाइट हुन्छ त्यो लाइटहरू हाल्नलाई मात्र बाँकी हुने काम हुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ पुरै यो वेयरहरू यसरी ओछ्याइएका छन् क्या तपाईँको, यसरी यहाँनिर हेर्न सक्नुहुन्छ यत्रा मोटा मोटा खालको वेयरहरू छन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँनिरबाट देखाउँदाखेरि चाहिँ यस्तो दृश्य देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि डोजरले काम गरिरहेको छ, अर्थात् त्यहाँनिर जुन कोलुमहरू छ त्यो कोलुमहरूमा चाहिँ फाउन्डेसन बनाउनको लागि त्यहाँनिर माटो भर्ने काम चलिरहेको छ भने त्यहाँनिर जुन टाइबिमहरू छन् त्यो टाइबिमहरूमा चाहिँ अलरेडी ढलान गरेर पनि त्यहाँनिर फर्महरू निकाल्ने काम चलिरहेको छ भने उता जुन दोस्रो कोलुम छ दोस्रो कोलुमको ठ्याक्कै माथिपट्टि चाहिँ टाइबिममा ढलान गर्नको लागि फर्महरू ठोकिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ इँटाहरू हालेर त्यहाँनिर सोइलिङको कामहरू भइरहेका छन्, अर्थात् टिएम मेसिनद्वारा त्यहाँनिर कङ्क्रिट भर्ने काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू चाहिँ निकै नै तीव्र गतिमा चलिरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ त्यहाँनिर कुर्सीहरू हालिएको अवस्था देख्न सकिन्छ भने पुरैमा त हालिएको छैन, केही भागहरूमा हालिएका छन्, अर्थात् अलिकता बढी भागमा हालेको भनेको तपाईँको चौथो कोलुम र पाँचौँ कोलुममा त्यहाँनिर चाहिँ कुर्सीहरू हालेका छन् भने भिआइपी सेक्सनमा पनि त्यसै अनुरूपमा तलपट्टिको लाइनहरूमा कुर्सी हालिएका छन्, दुई चार लाइनहरूमा हालिएका छन् भने बाँकी भएको भाग अझै त्यहाँनिर चाहिँ फर्माहरू निकालेर त्यहाँनिर जुन नटबोल्टु ठोक्नुपर्ने हुन्छ त्यो नटबोल्टु हाल्ने काम चलिरहेको छ भने हामी तपाईँहरूलाई माथिबाट यसरी दृश्यहरू देखाइरहेका छौँ, यहाँनिर हेर्न सकिन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोड्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकभर भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यसै गरेर भिडियोहरू अपडेटहरू लिएर आउनेछौँ, त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। अनि अर्को कुरो के छ भने हामी भित्र गएर तपाईँहरूलाई यसको प्रत्यक्ष रूपमा त्यहाँनिर देखाउन सकेनौँ, अर्थात् त्यहाँनिर चाहिँ सेक्युरिटी रिजन देखाएर त्यहाँनिर भित्र प्रवेश निषेध गरिएको छ। दिन रात पानी परेको कारणले गर्दा त्यहाँनिर चाहिँ पुरै हिल्लै हिलो छ, मान्छेहरू हिँड्नै नसक्ने खालको बाटोहरू छन्, त्यही भएको कारणले गर्दा भित्र नजानु कामहरू चलिरहेका छन्, त्यसले गर्दा चोटपटक लाग्न सक्छ भनेर भित्र प्रवेश दिएको छैन भने उता भिआइपी सेक्सनमा पनि त्यसै गरेर कामहरू भइरहेका छन्। उतापट्टि भिआइपी सेक्सनमा पनि त्यही अनुरूपमा त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ अलिकति ब्लर आउँछ, ब्लर आयो भने नरिसाइदिनु होला। भिआइपी सेक्सनमा पनि दुई चार लाइनमा चाहिँ कुर्सीहरू हालेका छन् भने ढलान चाहिँ अलरेडी पुरै सिद्धिसकेको छ।